विलय त मुद्दा होइन, यो जनता गोर्खा समाजको भारतीय गोर्खाहरूको मुद्दा होइन। त्यसैले गर्दाखेरि त्यो विलयप्रति हाम्रो त सोच पनि छैन, विचार पनि छैन, अनि त्यसले हाम्रो जातिको चिन्हारी पनि दिँदैन। त्यसले गर्दाखेरि अब भाइको भनाइमा जुन समूहले सोचेको छ भनेर भन्नुहुँदैछ, सायदै ती समूहहरूले गोर्खाल्यान्डको आन्दोलन पनि गरेको थिएन जस्तो लाग्छ मलाई। अब त्यसमा अब मैले सबैलाई त भनेको होइन होला। त्यसले गर्दाखेरि विचार बोकेर हिँड्नु सजिलै छ, तर त्यो विचारलाई जनताकोमा लिएर गएर सडकमा गएर काम गर्नु गम्भीर कुरो छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्दैन त्यो गोर्खा जातिको मुद्दा हो भनेर। उनीहरूलाई हाम्रो भन्नु केही छ। अब दस्तावेजले हुन्छ भने दस्तावेज उहाँहरूले ठाउँ ठाउँमा बुझाएको राम्रो हो, होइन? दस्तावेजलाई देखाएर यही मात्रै सम्भव छ भन्ने कुराहरू गरेर गोर्खाल्यान्डको सङ्घर्षलाई नै उहाँहरूले एउटा दुर्घटनामा लाने प्रयास उहाँको हो। यो त म उहाँहरूलाई भन्नै चाहन्छु, किनभने यसरी कोट्याएर जानु हो भने नि हामी कहाँ पुग्छौँ होला भन्ने लाग्छ क्या है। यो गोर्खा गोर्खा भनेर उहाँहरूले सिक्किम विलयको कुरा गर्नु यो औचित्य होइन, किनभने गोर्खा भनेको दार्जिलिङमा मात्रै बस्दैन, भारतको हिसाबमा गोर्खा बस्छ र गोर्खाको सवाल भारतीय हिसाबमा हुन्छ। र दस्तावेज पल्टाएर जानु, दस्तावेजको अर्थ अलग अलग प्रकारले लाग्न सक्छ, होइन? त्यसको पुष्टि आफ्नो प्रकारले पुष्टि गर्छ, बुद्धिजीवीले आफ्नो प्रकारले त्यो दस्तावेजको पुष्टिहरू गर्छ। तर प्रथम कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो विभक्त अरे सरी, यो स्वाधीन भारत हुनुभन्दा अगाडिदेखिको यो गोर्खाल्यान्डको बीजारोपण भएको हो। अलग अलग हिसाबले भयो, प्रशासनिक व्यवस्थामा भयो, विकासको मोडलको हिसाबले भयो, तर त्यसको बीजारोपण चाहिँ 100 वर्ष अगाडिदेखि भएको क्या, जति बेला चाहिँ सिक्किम भारतमा विलय भएको थिएन। त्यसले गर्दाखेरि हाम्रो दीर्घकालीन मुद्दा र हाम्रो एउटै मात्रै मुद्दा चाहिँ गोर्खाल्यान्ड हो। र दस्तावेजलाई त अब दस्तावेजले हुने भए त नि आज सायद यत्रोजना शहीद हुनुपर्ने थिएन होला जस्तो लागेको छ मलाई। त्यसले गर्दाखेरि हाम्रो सङ्घर्षले नै हाम्रो गोर्खाल्यान्डको मुद्दालाई निकास दिन्छ भन्ने हामीलाई लागेको छ।